नमस्कार, स्वागत छ आजको जीके क्लासमा। आज म विश्वको इतिहासको पार्ट 2 लिएर उपस्थित भएको छु। यसमा जम्मा 25वटा क्वेसन रहेको छ। निम्न क्रान्तिहरूमध्ये कुन 13 अङ्ग्रेजी उपनिवेशहरूसँग सम्बन्धित रहेको थियो? अमेरिकी क्रान्ति। 100 वर्षको युद्ध सन् 1337 देखि लिएर सन् 1453 सम्मका देहायका कस कसको बिचमा भएको थियो? इङ्ल्यान्ड र फ्रान्सको बिचमा। देहायको कुन युद्ध पराजित भएपछि नेपोलियन बोनापार्ट सेन्ट हेलेना निर्वासित भएका थिए? वाटरलू। क्वेसन नम्बर 4, अमेरिकी नागरिक युद्धको समयमा अमेरिकी राष्ट्रपति को थिए? अमेरिकी नागरिक युद्धको समयमा अमेरिकी राष्ट्रपति को थिए? Abraham Lincoln. चीनको युआन राजवंशको संस्थापकको रूपमा को परिचित थिए? ए नम्बर 5 को ए नम्बर कुबलाई खान। फ्लोरेन्सको विश्व प्रसिद्ध मूर्ति डेभिडको निर्माता को हुन्? 6 नम्बरको अप्सन नम्बर हाम्रो डी रहेको छ, डी माइकल एन्जेलो। 6 नम्बर, चीनको ग्रेट वाल कुन राजवंशले निर्माण सुरु गरेका थिए? किन राजवंशले सुरु गरेका थिए। प्रश्न नम्बर 8, रोमन साम्राज्यको पहिलो इसाई सम्राट को थियो? रोमन साम्राज्यको पहिलो इसाई सम्राट को रहेका थिए? यसको रहेको छ अप्सन नम्बर सी कोन्स्टन्टाइन। संसारको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? युनिभर्सिटी अफ अल काराउइन। 10, कुन रोमन सम्राटलाई लिटल बुटको नामले चिनिन्छ? कुन रोमन सम्राटलाई लिटल बुटको नामले चिनिन्छ? कालिगुला। 11, 12 टेबल्स कानुन कुन सभ्यतासँग सम्बन्धित रहेको थियो? रोम सभ्यता। 12, कुन सहरलाई पुनर्जागरणको जन्मस्थानको रूपमा चिनिन्छ? कुन सहरलाई पुनर्जागरणको जन्मस्थान भनेर चिनिन्छ? 12को ए फ्लोरेन्स। पुनर्जागरणको बिहानी तारा भनेर कसलाई चिनिन्छ? पुनर्जागरणको बिहानी तारा भनेर कसलाई चिनिन्छ? जेफ्री चौसर। शीत युद्ध कोल्ड वार शब्दको प्रयोग सर्वप्रथम आविष्कार वा प्रयोग कसले गरेका हुन्? यसको रहेको छ 14 का हाम्रो ए नम्बर बर्नार्ड बरुच। फेब्रुअरी क्रान्ति कहाँ भएको थियो? फेब्रुअरी क्रान्ति पेट्रोग्राडमा भएको थियो। अप्सन 16, समाजवादी अखबार अवन्तीको सम्पादक को थियो? अवन्तीको सम्पादक 16 को हाम्रो रहेको छ अप्सन नम्बर बी मुसोलिनी। प्राकृतिक इतिहास नेचुरल हिस्ट्री कसले लेखेका हुन्? 17 को अप्सन नम्बर ए रहेको छ हाम्रो प्लिनी the Elder. हेरोडोटसलाई सर्वप्रथम इतिहासका पिता भनेर कसले चिनाएका थिए? ए नम्बर सिसरो। 18 को सिसरो रहेको छ। सहर टिकल कुन सभ्यतासँग सम्बन्धित थियो? सहर टिकल कुन सभ्यतासँग सम्बन्धित रहेको थियो? माया सभ्यतासँग। प्रश्न नम्बर 20, प्रथम विश्वयुद्ध सन् कतिदेखि सुरु भएको थियो र जम्मा कति दिनसम्म चलेको थियो? यसको रहेको छ अप्सन नम्बर ए सन् 1914 जुलाई 28 देखि सुरु भएको र जम्मा 1561 दिनसम्म चलेको थियो। अप्सन नम्बर ए। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ कसको रहेको छ? यो भनाइ रुसोको रहेको छ। प्रथम विश्वयुद्धको क्रममा जर्मनीसँग शान्ति सम्झौता गर्ने मुलुक कुन रहेको छ? 22 को अप्सन नम्बर सी रहेको छ अस्ट्रिया। अमेरिका दोस्रो विश्वयुद्धमा कहिलेदेखि सहभागी भएका थिए? अप्सन नम्बर सी सन् 1941। दोस्रो विश्वयुद्धको क्रममा एडोल्फ हिटलरको मृत्युपछि जर्मनीमा एक दिनको लागि चान्सलर को बनेका थिए? एक दिनको लागि चान्सलर को बनेका थिए? जोसेफ गोएबल्स। 25, स्वतन्त्र हुनु अघि युक्रेन कसको हिस्सा थियो? तपाईँहरू कमेन्ट गर्नुहोला।